नमस्कार, क्रिकेट किसनको नयाँ भिडियोमा तपाईहरूलाई स्वागत छ। धेरै आश गरिएका ब्याटरहरूले नेपाल प्रिमियर लिगमा अपेक्षा अनुसारको प्रदर्शन गर्न सकेनन्। नेपाली राष्ट्रिय टोलीका कुशल भुर्तेल, भीम सार्की, देव खनाल तथा अन्तर्राष्ट्रिय खेलाडीहरू बेन कटिङ, रोहन मुस्तफा, बाबर हयात, जोन इटन लगायतका धेरै खेलाडीका लागि एनपिएलको पहिलो सिजन बिर्सन लायक रह्यो। एक ब्याटरको रूपमा गुलसन झा, आरिफ शेख, आसिफ शेख, अनिल शाह, जेराल्ड इरास्मस, मार्टिन गुप्टिल र शिखर धवन लगायतका खेलाडीहरूको लागि भने यो प्रतियोगिता मध्यम प्रकृतिको रह्यो। उनीहरूबाट कुनै स्तरीय पारी पनि दर्शकले देख्न पाएनन् भने बोर्डमा पनि उनीहरूको ठिकठाकको रन स्कोर देख्न सकिएको छ। हामीले यो भिडियोमा नेपाल प्रिमियर लिगमा सर्वाधिक रन बनाउने शीर्ष 10 ब्याटरको सूची प्रस्तुत गर्न गइरहेका छौँ। यो सूचीमा सर्वाधिक रूपमा सुदूरपश्चिम रोयल्सका 4 जना ब्याटरहरू रहेका छन् भने जनकपुर बोल्ट्सका 2 जना ब्याटरहरू रहेका छन्। पोखरा एभेन्जर्स, लुम्बिनी लायन्सका एक एक जना ब्याटरहरू रहेका छन्। एलिमिनेटरमा पराजित भएको चितवन राइनोजका 2 जना ब्याटरहरू नेपाल प्रिमियर लिगमा सर्वाधिक रन बनाउने शीर्ष 10 ब्याटरको सूचीमा अटाएका छन्। यो लिस्टको 10औं नम्बरमा रहेका छन् ब्रान्डन म्याकमुलन। सुदूरपश्चिम रोयल्समा अनुबन्ध भएका यी आक्रामक ब्याटर तथा अलराउन्डरले नेपाल प्रिमियर लिगको पहिलो सिजनमा 125को स्ट्राइक रेटमा कुल 201 रन बनाएका छन्। 22.5को औसतमा रन बनाएका स्कटल्यान्डको राष्ट्रिय टोलीका मध्यक्रमका ब्याटरले सुदूरपश्चिम रोयल्समा पनि तेस्रो नम्बरमा ब्याटिङमा आउने गर्थे। उनले खेलेका 9 खेलमध्ये एक खेलमा उनी सबैभन्दा कम अर्थात् 3 रनमा आउट भएका थिए भने एक खेलमा अर्धशतक प्रहार गरेका थिए। उनले त्यो अर्धशतक काठमाडौँ गोर्खाज विरुद्धमा प्रहार गरेका थिए। अन्य सबै खेलमा उनी दोहोरो अङ्कमा रन जोड्न सफल भएका थिए। ब्रान्डन म्याकमुलनले बलबाट पनि 6 विकेट लिएका थिए। नेपाल प्रिमियर लिगमा सर्वाधिक रन बनाउने शीर्ष ब्याटरको सूचीमा 9औं नम्बरमा नेपाली राष्ट्रिय टोलीमा मध्यक्रमका ब्याटर तथा अलराउन्डर रहेका कुशल मल्ल रहेका छन्। सिजनको सुरुवातमा फितलो प्रदर्शन गरेका कुशल मल्लले बीचका खेलहरूमा भने स्तरीय प्रदर्शन गर्दै गइरहेका थिए। उनी ब्याटिङमा मात्र नभई बलिङ तथा फिल्डिङमा पनि चुस्त देखिएका थिए। कुशल मल्ल नेपाल प्रिमियर लिगमा आफूले खेलेका कुनै पनि खेलमा एक अङ्कमा आउट भएनन्। जनकपुर बोल्ट्सलाई हराउँदा उनले 72 रनको पारी खेलेका थिए, साथै बलबाट 2 विकेट पनि लिएका थिए। उनले नेपाल प्रिमियर लिगमा 121को स्ट्राइक रेट तथा 28को औसतमा रन बनाएका थिए। एनपिएलका 8 खेलहरूमा अलराउन्डर प्रदर्शन गरेका कुशल मल्लले 9 विकेट पनि लिएका थिए। प्रतियोगितामा 223 रनसहित उनी सर्वाधिक रन बनाउने ब्याटरको सूचीमा 9औं स्थानमा रहेका छन्। नेपाल प्रिमियर लिगमा सर्वाधिक रन बनाउने ब्याटरको सूचीमा पोखरा एभेन्जर्सका ओपनर तथा विकेटकिपर एन्ड्रिज गौस 8औं नम्बरमा रहेका छन्। पोखराका लागि नेपाल प्रिमियर लिगको पहिलो खेल गुमाएका गौसले नेपाल प्रिमियर लिगको इतिहासमा हालसम्म एकमात्र शतक प्रहार गरेका छन्। नेपाल प्रिमियर लिगमा कुल 28 अर्धशतकहरू प्रहार भएका थिए। नेपाल प्रिमियर लिगको पहिलो सिजनमा एकमात्र शतक बनेको थियो। त्यो एकमात्र शतकको रेकर्ड यिनै पोखरा एभेन्जर्सका ब्याटर एन्ड्रिज गौसको नाममा रहेको छ। उनले यो शतक लुम्बिनी लायन्स विरुद्ध प्रहार गरेका थिए। उनी त्यो खेलमा 104 रनमा not out रहेका थिए। त्यो खेल पोखराले ऐतिहासिक 10 विकेटले जितेको थियो। उनले प्रतियोगितामा 30 चौका र 9 छक्काको मद्दतले कुल 224 रन बनाएका छन्। उनी सर्वाधिक चौका प्रहार गर्ने खेलाडीको सूचीमा दोस्रो स्थानमा रहेका छन्। उनीभन्दा माथि जनकपुर बोल्ट्सका लाहिरु मिलन्थाले 35 चौका प्रहार गरेका छन्। सर्वाधिक रन बनाउने ब्याटरको सूचीमा 7औं नम्बरमा नेपाली राष्ट्रिय टोलीका भरोसायोग्य अलराउन्डर दिपेन्द्र सिंह ऐरी रहेका छन्। सुदूरपश्चिम रोयल्सका कप्तान समेत रहेका उनले नेपाल प्रिमियर लिगको पहिलो सिजनमा अलराउन्डर प्रदर्शन गरेका थिए। उनी नेपाली खेलाडीतर्फ प्रतियोगिताकै सर्वाधिक सफल खेलाडी घोषित भएका थिए। दिपेन्द्रले सो अवार्डसँगै ओमोडाको 62 लाख पर्ने कार समेत प्राप्त गरेका थिए। आफ्नो टोली सुदूरपश्चिम रोयल्सलाई कुशलतापूर्वक कप्तानी गर्दै फाइनलसम्म पुर्याएका उनले नेपाल प्रिमियर लिगको पहिलो सिजनमा सबैभन्दा कम खेल अर्थात् मात्र 2 खेलमा पराजय भएको थियो। उनले प्रतियोगितामा एक अर्धशतकसहित 3 पटक not out रहेर खेलेका थिए। उनी प्रतियोगितामा सबैभन्दा उच्च स्ट्राइकमा ब्याटिङ गर्ने ब्याटरको सूचीमा शीर्ष 3मा रहेका छन्। उनले ब्याटबाट 227 रन प्रहार गरेका थिए भने बलबाट 7 इनिङमा 9 विकेट लिएका थिए।
नेपाल प्रिमियर लिग 2024 को सर्वाधिक रन बनाउने ब्याटरको सूचीमा सुदूरपश्चिम रोयल्सकै ओपनर तथा विकेटकिपर विनोद भण्डारी छैटौं स्थानमा रहेका छन्। नेपाल ए टिमका कप्तान समेत रहेका विनोदले ओपनरको रूपमा कुशलतापूर्वक ब्याटिङ गर्दै आफ्नो लयलाई सुधार गरेका छन्। प्रतियोगितामा 19 चौका र 10 छक्का प्रहार गरेका उनले 30 को औसतमा ब्याटिङ गरेका थिए। उनी सुदूरपश्चिम रोयल्सका सबै खेलमा प्लेइङ 11मा रहेर खेलेका थिए। उनले स्तम्भ पछाडिबाट पनि विकेटकिपरको भूमिका समेत राम्रो रूपमा निर्वाह गरेका थिए। विनोद भण्डारीले नेपाल प्रिमियर लिगको पहिलो सिजनमा एक अर्धशतकको मद्दतमा कुल 235 रन प्रहार गरेका थिए। यो सूचीको पाँचौं स्थानमा जनकपुर बोल्ट्समा अनुबन्ध रहेका न्युजिल्यान्डका अलराउन्डर जिम्मी निसम रहेका छन्। मध्यक्रमका यी भरोसायोग्य ब्याटरले प्रतियोगितामा सर्वाधिक 23 छक्का प्रहार गरेका थिए। Most energetic player of the tournament घोषित भएका निसमले सो अवार्डका साथमा 2 लाख नेपाली रुपियाँ समेत प्राप्त गरेका थिए। उनी प्रतियोगितामा सबैभन्दा उच्च स्ट्राइक रेटमा ब्याटिङ गर्ने ब्याटर समेत रहेका छन्। उनले 196 को स्ट्राइक रेटमा ब्याटिङ गरेका थिए। उनले 35 को औसतमा रहेर रन प्रहार गरेका थिए। जिम्मी निसमले प्रतियोगितामा एक अर्धशतकसहित 4 पटक 30 रनको आँकडा पार गरेका थिए। निसमले 9 खेलमा ब्याटिङ गर्दै 2 पटक not out रहेर 247 रन प्रहार गरेका थिए। नेपाल प्रिमियर लिगको सर्वाधिक रन बनाउने ब्याटरको सूचीमा चौथो नम्बरमा शोएब जाइब रहेका छन्। इङ्ल्यान्डको काउन्टी क्रिकेटका नियमित खेलाडी शोएब जाइब नेपाल प्रिमियर लिग 2024मा शीर्ष 10 विकेट लिने बलरको सूचीमा समेत सातौं स्थानमा रहेका छन्। उनी नेपाल प्रिमियर लिगको पहिलो सिजनका प्लेयर अफ the tournament समेत घोषित भएका थिए। उनले सो अवार्डसँगै रु 5 लाख रुपियाँ पनि प्राप्त गरेका छन्। सुदूरपश्चिम रोयल्सका लागि बलिङतर्फ सातौं स्थानमा रहेका शोएब जाइबले ब्याटबाट पनि 275 रन बनाएका थिए। फाइनलमा सुदूरपश्चिम रोयल्सका लागि आक्रामक सुरुवात गर्दै 64 रनको पारी खेले पनि उनले टोलीलाई फाइनलमा जिताउन भने सकेनन्। उनी लुम्बिनी लायन्स विरुद्धको खेलमा शतक बनाउनबाट मात्र 10 रनले चुकेका थिए। उनले प्रतियोगितामा 2 अर्धशतक प्रहार गरेका थिए। लुम्बिनी लायन्सलाई प्लेअफमा पुर्याउन नसके तापनि लायन्सका कप्तान रोहित पौडेल नेपाल प्रिमियर लिगमा सर्वाधिक रन प्रहार गर्ने ब्याटरको सूचीमा तेस्रो स्थानमा रहेका छन्। समूह चरणका 7 मध्ये 6 खेलमा बलिङ गरेका पौडेलले 8 विकेट समेत लिएका छन्। उनको बलिङ पनि स्तरीय रहेको छ। लुम्बिनी लायन्सले 7 मध्ये 6 खेल गुमाउँदा पनि उनले समूह चरणमा सबैभन्दा धेरै रन बनाउने ब्याटरको सूचीमा आफूलाई शीर्ष स्थानमा राखेका थिए। उनको यो रेकर्डलाई प्लेअफ चरणका खेलहरूमा अन्य 2 ब्याटरले उछिनेका छन्। उनले लुम्बिनी लायन्सका हरेक खेलहरूमा एक्लै लडेर प्रतिस्पर्धात्मक बनाएका थिए। उनले समूह चरणका 7 खेलहरूमा 40 को औसतमा 279 रन बनाएका छन्। नेपाली खेलाडीहरूमध्येमा उनी सर्वाधिक रन बनाउने ब्याटरको सूचीमा पहिलो स्थानमा समेत रहेका छन्। विनोद भण्डारी उनीभन्दा पछाडि 235 रनका साथ नेपाली ब्याटर मध्येमा दोस्रो स्थानमा रहेका छन्। अलराउन्डर प्रदर्शनमा 8 विकेटसँगै कुल 279 रन बनाएका रोहित पौडेल कप्तानको रूपमा सफल हुन नसके तापनि एक ब्याटरको रूपमा भने नेपाल प्रिमियर लिगमा सर्वाधिक सफल नेपाली ब्याटर बनेका छन्। नेपाल प्रिमियर लिग 2024 को सर्वाधिक रन बनाउने ब्याटरको सूचीमा चितवन राइनोजका भेटरान खेलाडी रवि बोपारा दोस्रो स्थानमा रहेका छन्। इङ्ल्यान्डका लागि अन्तर्राष्ट्रिय खेलहरूमा सन् 2015बाट नखेलिरहेका बोपाराले सुझबुझपूर्ण ब्याटिङ गर्दै चितवनलाई प्लेअफसम्म पुर्याउन महत्त्वपूर्ण भूमिका खेलेका थिए। नेपाल प्रिमियर लिगको पहिलो सिजनमा सर्वाधिक अर्धशतक बनाउने खेलाडीको रेकर्ड राख्न सफल रविले कुल 3 अर्धशतक प्रहार गरेका छन्। लगभग 136 को स्ट्राइक रेट तथा 41 को औसतमा ब्याटिङ गरेका बोपाराले प्रतियोगितामा कुल 24 चौका तथा 11 छक्का प्रहार गरेका थिए। व्यक्तिगत 59 रनको not out पारीको उच्च प्रदर्शन गरेका चितवन राइनोजका अलराउन्डर रवि बोपाराले एनपिएलको पहिलो सिजनमा कुल 286 रन प्रहार गरेका थिए। नेपाल प्रिमियर लिगको पहिलो सिजनमा 293 रन बनाउँदै जनकपुर बोल्ट्सका ब्याटर लाहिरो मिलन्था सर्वाधिक रन बनाउने ब्याटरको सूचीमा पहिलो स्थानमा रहेका छन्। उनले यो सफलता नेपाल प्रिमियर लिगका 10 खेलहरू खेल्दै हात पारेका हुन्। उनी प्रतियोगितामा सर्वाधिक चौका प्रहार गर्ने खेलाडीको सूचीमा पहिलो स्थानमा रहन सफल भएका छन्। उनले प्रतियोगिताको पहिलो खेलमा not out 75 रनको पारी खेलेका थिए। बीचका 3 खेलहरूमा एक अङ्कमा आउट भएका मिलन्थाले फाइनलमा 87 रनको पारी खेल्दै जनकपुर बोल्ट्सलाई उपाधि चुमाएका थिए। उनी फाइनलमा प्लेयर अफ the match समेत घोषित भएका थिए। विकेट किपिङ समेत गरेका लाहिरु मिलन्थाले 4 स्टम्पिङ तथा 1 क्याच गरेका थिए। उनी नेपाल प्रिमियर लिगको पहिलो सिजनमा 2 अर्धशतकका साथमा 3 पटक 30 रनको आँकडा पार गर्न सफल भएका थिए। तपाईहरूलाई हामीले तयार पारेको यो सामग्री कस्तो लाग्यो आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला। एनपिएल सम्बन्धी कुन सामग्री अबको अङ्कमा प्रस्तुत भएको देख्न चाहनुहुन्छ कृपया त्यो पनि कमेन्ट बक्समा नै बताउनुहोला र यस भिडियो सामग्रीलाई एक लाइक तथा सेयर गर्न नभुल्नुहोला र अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला।